स्वागत छ साथीहरू, भोलि तपाईको लिखित परीक्षा छ। आज तपाईले भिडियो हेर्दै हुनुहुन्छ भने यो यस भिडियोको भाग 2 हो। तपाईले भाग 1 हेर्नुहोला र यस भिडियोमा प्रवेश गर्नुहोला। आज चाहिँ हामी हाम्रो दोस्रो भागमा आएका छौँ र यो दोस्रो भागमा चाहिँ हामी क्वेसनहरू सल्भ गर्दैछौँ। मोटरसाइकलको सबैभन्दा महँगो पार्ट्स कुन हो भनेको छ क इन्जिन हो। त्यसपछि सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि अगाडि सवारी कतै जाँदैछ हेर्ने, सकभर आफ्नो लेनमा सवारी चलाउने, आफ्नो पछाडिको सबै सवारीको गति हेर्ने भनेको छ, सबै है। त्यसपछि हाम्रो अर्को प्रश्न रहेको छ, पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुहुन्न भनेको छ। आफ्नो गाडीको गति बढाउन, हर्न बजाउन र आफ्नो सवारी स्लो गरी साइड दिन भनेको छ। सबै कामहरू गर्नुहुन्न हो। मोटरसाइकलको मुख्य काम के हो भन्दाखेरि छिटो छरितो यात्रा गर्ने हो। अब सवारी आगमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो भन्दाखेरि यातायात व्यवस्था विभाग पनि हो, ट्राफिक प्रहरी पनि हो। यहाँ फेरि तपाईँले यातायात व्यवस्था विभाग देखेर ट्राफिक प्रहरी नलाउने चाहिँ होइन है। पानी चक्कामा डुबेमा कुन गियर लगाउनुपर्छ भन्दा 1 नम्बर गियर। हर्न प्रयोग कसरी गर्नुपर्छ भन्दा नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्नुपर्छ, किनभने कतै कतै रेस्ट्रिक्टेड अर्थात् निषेधित गरिएको हुन्छ। सडक पार गर्दा कसलाई प्राथमिकतामा दिनुपर्छ भन्दाखेरि निजी सवारीलाई हो। तपाईँको सवारी पछाडि दमकल आएमा चाहिँ साइड दिनुपर्छ, किनभने त्यो अत्यावश्यक सवारी साधनमै पर्छ होइन। सार्वजनिक सवारी साधनमा कतिजनासम्म यात्रा गर्न मिल्छ भन्दा सिट सङ्ख्या बराबर यात्रा गर्न मिल्छ है। कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढी राख्नुपर्छ भन्दा हुस्सु र कुहिरो लागेको बेलामा। ओके, भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ भन्दा रोकेर साइड दिनुपर्छ। तलका मध्ये कुन सवारी सडकमा गुड्दैन भन्दा रेल, प्लेन र पानी जहाज त भइहाल्यो। लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गर्नुपर्छ भन्दाखेरि ओभरटेक गर्दा, ब्याक गर्दा, दायाँ बायाँ मोड्दा, जेब्रा क्रसिङ गर्दा। यहाँ केही अप्सनहरू चाहिँ तपाईँको यताउता परेको हुनसक्छ। ओके है, लुकिङ ग्लासको प्रयोग जेब्रा क्रसिङ गर्दा पनि गर्नुपर्छ र यो ब्याक गर्दा पनि यसको प्रयोग चाहिँ गर्नुपर्छ। सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्दा सवारीको अवस्था, इन्धन, क्लच र एक्सिलेटर, यो भयो उत्तर। जेब्रा क्रस सडकको मुख कुन भागमा राख्नुपर्छ भनेको छ मुख्य चोकमा। कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्छ भन्दा दोबाटो, चौबाटो, बाक्लो बस्ती भएको ठाउँमा। ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ त बिस्तारै ब्रेक लगाउँदा। कुन सवारी साधनको चालकले यात्रा गर्दा बिलबुक बोकी ल्याउनु पर्दैन भन्दाखेरि गियरवाला साइकल। 1 नम्बर गियरमा मोटरसाइकल चलाउनु उपयुक्त सडक कुन हो भनेर भन्दा उकालो सडक। ओके, कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन भन्दा रुट कायम नभएको सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन भनेको छ। कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन भनेको छ। ओके, त्यसपछि यसको हुन्छ इलेक्ट्रिक साइकल अथवा इलेक्ट्रोनिक त रहन्छ, इलेक्ट्रिक नै छ। ओके, सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ भन्दाखेरि जहाँ पार्किङ गर्ने त्यहाँ पार्किङ गर्ने नि, नो पार्किङमा पार्किङ नगर्ने, खाली स्थानमा पार्किङ नगर्ने है। घमा भनेअनुसारको सडकमा पार्किङ नगर्ने, अप्सन क पार्किङ स्थानमा पार्किङ गर्ने। अब 85 नम्बरमा जाँदा बाक्लो कुहिरो वा हुस्सु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नुपर्छ भन्दा फग लाइट बाल्नुपर्छ, किन भन्दाखेरि यसको रङले गर्दाखेरि अब सवारी साधनमा देखिन सहज बनाउँछ। अब सवारी साधनको पछाडिको बत्ती कुन अवस्थामा बल्छ भन्दाखेरि ब्रेक लगाउँदा बल्छ, ब्रेक लाइट पनि भनिन्छ है। विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन भनेको ग्यास टेम्पो पर्दैन। अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनुपर्छ भन्दा सतर्कतापूर्वक बिस्तारै र हर्न नबजाई भनेको अप्सन ग माथिका सबै। उकालो गाडी रोक्दा के गर्नुपर्छ? क कोट लगाउने, ख पहिलो गियरमा राख्ने, ग ह्यान्डब्रेक लगाउने भन्दाखेरि तिनटै गर्नुपर्छ। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिँदैन भनेर भन्दाखेरि ब्रेक लाइटबाट होइन, चालकको इसाराबाट होइन, साइलेन्सरबाट धुवाँ कम भएबाट होइन, मोबाइल फोनबाट।
मोबाइल फोनबाट थाहा पाउन सकिँदैन। सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ भन्दा दुर्घटना भएमा कम क्षति भओस् भनेर गरिन्छ। ती जङ्क्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्छ भन्दा गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अगाडि बढ्ने गर्नुपर्छ।
तपाईले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अलमा लाग्न पनि नबिर्सनुहोला।
घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ भन्दा सिधा जानेले प्राथमिकता पाउँछ। सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्छ भन्दा हरियो, पहेँलो र रातो भएर बल्छ। फग लाइट कस्तो रङको हुन्छ भन्दा पहेँलो रङको हुन्छ। बिलबुक कहाँ राख्नुपर्छ भन्दा चालकसँग हुनुपर्छ। घरमा राखेर त आउने त भएन, किन भन्दा त्यो जति बेला पनि ट्राफिक प्रहरीद्वारा निरीक्षण हुन्छ नि त। मोटरसाइकलको दायाँ खुट्टाले के नियन्त्रण गर्छ भन्दा ब्रेक। मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ भन्दा गियर। र यहाँ केही अप्सनहरूमा हेरफेर भएको मैले भेटाएको छु है। सामान्यतया हामीले माथिल्लो अप्सनहरूमा एउटा चाहिँ मिस्टेक भएको थियो, तर तल चाहिँ केही मिस्टेक भएको जस्तो चाहिँ त्यति मलाई लागेन। सो जाउँ है। दुई पाङ्ग्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ भन्दा क र क दुवै। माथिल्लो एउटा अप्सन चाहिँ त्यसको सही उत्तर म कमेन्टमा राखिदिनेछु। दुई पाङ्ग्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ भन्दा क र क दुवै। अब अन्तिममा दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ भन्दा ख र ग दुवै।
Learning English step by step with every word you see.